नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आर्थिक वर्ष 2075-76 को बजेट अर्थमन्त्रीले मंगलबार संघीय संसदमा प्रस्तुत गरेका छन्। यसपटकको बजेटका केही परम्परागत कार्यक्रमहरूले निरन्तरता पाएका छन्। केही कार्यक्रम भने आश गर्दा गर्दै पनि परेका छैनन्। यदि वाम गठबन्धनले चुनावका बेला सार्वजनिक गरेको घोषणापत्र पल्टाउने हो भने धेरै फरकपन पाइन्छ। यति हुँदा हुँदै पनि घोषणापत्रलाई महत्त्वपूर्ण आधार मानेर बजेट तयार पारिएको छ। यो हेर्नुहोस्।
म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2075-76 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु।
सरकारले आर्थिक वर्ष 2075-76 को वार्षिक आय व्ययको विवरण बजेट संसदमा प्रस्तुत गरेको छ। सरकारले प्रस्तुत गरेको बजेट विगतमा वाम गठबन्धनले जनता सामु प्रस्तुत गरेको घोषणापत्र बमोजिमको छ कि छैन भन्ने विश्लेषण गर्ने बेला पनि भएको छ। जनतालाई विकासका गुलिया आश्वासन दिएको तत्कालीन वाम गठबन्धन वा अहिलेको नेकपाले विगतमा प्रस्तुत गरेको घोषणापत्र बमोजिम अहिले बजेटमा विगतका आश्वासनहरू कति समेटिए त? देखाइएका आशा र वास्तविकताको लेखाजोखा यस्तो छ। यातायात तथा पूर्वाधार विकासको मामिलामा वाम घोषणापत्रमा काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षभित्र निर्माण गरिनेछ भनिएको थियो। अहिलेको बजेटमा काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको लागि आवश्यक रकम विनियोजन गरिएको उल्लेख छ। घोषणापत्रमा पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 5 वर्षभित्र 6 लेनमा स्तरोन्नति गर्ने भनिएको थियो। बजेटमा पनि यो कुरा परेको छ। तर पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिका लागि विस्तृत अध्ययन प्रतिवेदन निर्माणका लागि बजेट छुट्याइएको उल्लेख छ।
पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गर्न विस्तृत अध्ययन प्रतिवेदन सम्पन्न गरी निर्माण कार्य सुरु गर्न, काठमाडौँ निजगढ द्रुत मार्ग, मध्य पहाडी पुष्पलाल लोकमार्ग र हुलाकी राजमार्ग निर्माण गर्न र राष्ट्रिय राजमार्गहरूलाई एक्सप्रेस हाइवेको रूपमा विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु।
हुलाकी राजमार्ग पनि बजेटमा समावेश भएको छ। विगतमा केही वर्षदेखि हुलाकी राजमार्गको विषय बजेटमा समावेश हुँदै आएको छ। वाम गठबन्धनले घोषणापत्रमा मध्य पहाडी पुष्पलाल राजमार्गलाई 5 वर्षभित्र 4 लेनमा स्तरोन्नति गर्ने भनेको थियो। बजेटमा यो विषय समेटिएको त छ, तर कुरा अमूर्त नै छ। घोषणापत्रमा उल्लेख नभएको मदन भण्डारी राजमार्गको विषय भने बजेटमा परेको छ। घोषणापत्रमा स्पष्ट रूपमा 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तरमा तीव्र गतिका विद्युतीय रेल सञ्चालन गरिने भनिएको थियो। त्यही अवधिमा रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी चल्ने विद्युतीय रेलको कुरा पनि उल्लेख थियो। अहिलेको बजेटमा पनि यी विषय परेका छन्। बजेटमा लेखिएको छ, आगामी आर्थिक वर्षमा मेची महाकाली विद्युतीय रेलमार्गको काकडभिट्टा बर्दिवास बुटवल गड्डा चौकी र मेची महाकाली काठमाडौँ लिक मार्गको सम्भाव्यता अध्ययन र डीपीआर तयार पारिनेछ। रेल र यातायात पूर्वाधारको सवालमा घोषणापत्रमा भनिएका मध्ये सबैभन्दा महत्त्वपूर्ण विषय बजेटमा परेको छ। पर्दै नपरेको भन्ने छैन, तर जसरी घोषणापत्रमा लेन तोकेरै स्तरोन्नति गर्ने भनिएको थियो, बजेटमा त्यस्तो छैन। राजमार्ग 6 लेनको बनाउन नसके पनि 4 लेनको मात्रै बनाउँदा पनि आगामी चुनावमा फेस सेभ गर्न सक्ने ठाउँ राखेर बजेट तयार पारेको देखिन्छ। घोषणापत्रमा भनिएका monorail, metro rail, cable car आदिको डीपीआर पनि बजेटमा उल्लेख छ, तर यी सबै आयोजनाको डीपीआर एक वर्षमा सकिनेमा विश्वस्त हुन सकिँदैन। वाम गठबन्धनले कल्याणकारी राज्य दिगो सामाजिक सुरक्षा शीर्षकमा सामाजिक सुरक्षा भत्ता मासिक 5000 पुर्याउने उल्लेख थियो, तर बजेटको सामाजिक सुरक्षा शीर्षकमा 5000 सामाजिक सुरक्षा भत्ताको कतै उल्लेख छैन।
हामीले गरिबका दलितका छोराछोरीहरूलाई, लोपोन्मुखका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निशुल्क पढाउने घोषणा गर्यौं। मैले अझ भने, धनी हुनका लागि काम गर्नुहोस्, खाने मात्रै चिन्ता नगर्नुहोस्, खानका लागि त सरकार छ, सरकारले तपाईँको व्यवस्था गर्छ। अब नेपालमा मैले त्यस बेला भनेको थिएँ, वामपन्थी सरकार बनेको छ, यसले नेपालमा कसैलाई भोकै बस्न दिँदैन, भोकाले मर्न दिँदैन, त्यसको जिम्मा सरकारले लिन्छ भनेको थिएँ। त्यति बेला मलाई हटाइहाले। अब बन्ने सरकारले ती काम गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्। कोही नेपाली भोकै बस्दैन, कोही नेपाली भोकले मर्दैन, किनभने यस देशमा जनताको सरकार बन्छ, जनताको, गरिबलाई हेर्ने सरकार बन्छ, बुढाबुढीलाई हेर्ने सरकार बन्छ। परारको साल 2000 रुपियाँ दिएको थियो, अब यस चुनावपछि 5-5 हजार रुपियाँ घर घरमा लगेर हात हातमा ज्येष्ठ नागरिकहरूलाई राख्यो।
5000को ललिपप देखाएर भोट मागेका केपी ओलीले वृद्ध वृद्धालाई बजेटमा निराश पारेका छन्। घोषणापत्रमा सबै नागरिकलाई सुलभ स्वास्थ्य सेवा प्रदान गर्ने उल्लेख गर्दै लेखिएको थियो, स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयन सुनिश्चित गरिनेछ, सबै नागरिकलाई अनिवार्य स्वास्थ्य बीमामा आबद्ध गरिनेछ। बजेटमा यो कुरालाई केही फरक तरिकाले प्रस्तुत गरिएको छ। लेखिएको छ, स्वास्थ्य सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय तुल्याइनेछ। आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गर्न स्वास्थ्य बीमाको कार्यक्रम मुलुकभर विस्तार गरिनेछ। घोषणापत्रमा उच्च रक्तचाप, मुटुरोग, मधुमेह, मृगौला रोग, दम, खोकी, क्यान्सर आदि घातक रोगहरूको औषधि, रक्त परीक्षण र स्वास्थ्य जाँच निशुल्क गराइने र मृगौला रोगीका लागि डायलासिस तथा प्रत्यारोपण सेवा निशुल्क गरिने उल्लेख थियो। तर बजेटमा यसबारे त्यस्तो केही उल्लेख छैन। स्वास्थ्यमा 56 अर्ब 41 करोड 97 लाख विनियोजन गरिएको छ। अर्थात् घोषणापत्रमा स्वास्थ्य क्षेत्रमा यसो गर्ने र उसो गर्ने कुरा लेखिएको भए पनि बजेटमा ती विषयहरू समावेश गरिएको छैन। खेलकुद क्षेत्रको विकासमा पनि घोषणापत्र र बजेट बीच तारतम्यता मिलेको छैन। युवाहरूको भोट तान्न वाम गठबन्धनले बागमती उपत्यकामा अन्तर्राष्ट्रिय स्तरका 4 रंगशाला स्थापना गर्ने र खेलकुद महाविद्यालय सञ्चालन गरिने घोषणापत्रमा थियो। तर यस्ता कुरा बजेटमा छैनन्। अन्तर्राष्ट्रिय स्तरको रंगशालाबारे त बजेट बोलेकै छैन। प्रदेश स्तरीय रंगशाला निर्माण गर्ने भनिएको छ। खेलकुद क्षेत्रको विकासका लागि हुनुपर्ने पूर्वाधार विकासको कुरा बजेटमा छैन। घोषणापत्रमा 7वटा बुँदा बनाएर खेलकुदको विषय समेटिएको थियो। बजेटमा 2 बुँदा लेखेर विषय टुङ्ग्याइएको छ। चुनावको बेला दलहरूले सार्वजनिक गर्ने घोषणापत्र भनेको उनीहरूले जनतासँग गर्ने बाचा हो। यदि दल सरकारमा गयो भने घोषणापत्रमा उल्लेख भएका बाचाहरू पूरा हुनेछन् भन्ने प्रतिबद्धता पूरा भए कि भएनन् भनेर लेखाजोखा पनि हुने गर्छ। घोषणापत्र विपरीत दलहरू चले भने अर्को पटकको निर्वाचनमा जनताले मूल्याङ्कन गर्ने बलियो आधार सरकारी कार्यक्रम र चुनावी घोषणापत्र नै हुने गर्छ। यसर्थ चुनावको बेलाको घोषणापत्र हर हमेसा चासोको विषय बन्ने गर्छ। संसदमै पनि प्रतिपक्षले सत्तापक्षलाई घोषणापत्रमा यस्ता बाचा थिए, अहिले ती कता गए भन्दै प्रतिप्रश्न गर्छन्। घोषणापत्रप्रति सत्तापक्ष वा सरकार सधैँ जिम्मेवार हुनुपर्छ। घोषणापत्र र बजेटको अरू लेखाजोखा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बजेट र घोषणापत्रको तुलना गरिरहेका छौँ। 13 खर्ब 15 अर्बको यस पटकको बजेटको ठूलो हिस्सा सरकारले राजस्वबाट सङ्कलन गर्ने लक्ष्य लिएको छ। 8 खर्ब 31 अर्ब राजस्वबाट उठाउने लक्ष्य राख्नु सरकारको राम्रो उद्देश्य हो। वैदेशिक ऋण 2 खर्ब 53 अर्ब र वैदेशिक अनुदान 58 अर्ब 81 करोडको आशा राखिएको छ। सरकारले आफ्नो आय अलिकति बढाउन सक्ने हो भने बजेटका लागि विदेशीको मुख ताक्नुपर्ने चलन अन्त्य नै हुनेछ। त्यसका लागि सरकारले सार्वजनिक गरेका कार्यक्रमहरू चुस्त रूपमा सञ्चालन गर्नुपर्छ। विकास बजेट खर्च हुन सक्नुपर्छ। विकास निर्माणले गति लिनुपर्छ। जनतामा उत्साह जगाउन सक्नुपर्छ। नेपाल बन्द होइन बन्दैछ भन्ने सन्देश जानुपर्छ। जनतामा आशा घोषणापत्रले जगाएको थियो। बजेटको अवस्था के छ त, यो हेर्नुहोस्। 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न, माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाइनेछ। 5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने अवस्थामा पुर्याइनेछ। सबैका लागि खाद्य पोषण सुरक्षा प्रत्याभूत गरिनेछ। यो लाइन तत्कालीन वाम गठबन्धनले भोट माग्ने बेला घोषणापत्रमा लेखेको थियो।
भोट माग्ने बेला यस्ता आकर्षक कुरा लेख्ने दलको सरकार हुँदा उसले ल्याएको बजेटमा पनि कृषिका गोल मटोल विषयहरू समेटिएका छन्। घोषणापत्रमा 5 वर्षमा खाद्यान्न निर्यात गर्ने भनिएकोमा बजेटमा 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउने उल्लेख छ। बजेटमा लेखिएको छ, कृषिलाई गरिबी निवारण, बेरोजगारीको अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गरिनेछ। 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउँदै कृषि सबल अर्थतन्त्र निर्माण गर्न कृषिको व्यवसायीकरण, यान्त्रिकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिइनेछ। अब हेर्न यो बाँकी छ कि 2 वर्षमा नेपाल खाद्यान्न, माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर हुन्छ कि हुँदैन। घोषणापत्रको कुरा पत्याउने हो भने हुन्छ, बजेट पढ्ने हो भने निराशाको बादल मडारिन्छ। घोषणापत्र र बजेटको खाडल सोचे भन्दा बढी गहिरो छ। बजेट र घोषणा दुवै अध्ययन गर्दा घोषणापत्रले नेपाली जनतालाई सपनाको यात्रामा लगेको महसुस हुन्छ। वाम घोषणापत्रमा लेखिएको थियो, कृषि उत्पादनमा आवश्यक रासायनिक र प्राङ्गारिक मल देशभित्रै उत्पादन गरिनेछ। क्रमशः देशको सिङ्गो कृषि उत्पादन प्राङ्गारिक मलमा आधारित गराइनेछ। आगामी 10 वर्षमा मुलुकलाई रसायन र विषादीमुक्त मुलुक घोषणा गरिनेछ। बजेटमा भने न रासायनिक मल मुलुकमा उत्पादनको कुरा छ, न रसायन मुक्त मुलुकको कुरा छ। बजेटमा उल्लेख भएका अधिकांश बुँदाहरू किसानसम्म पुग्ने खालका छैनन्। 40 अर्ब 14 करोड कृषि क्षेत्रमा खर्च गर्ने भनिएको छ। तर यति धेरै रकम खर्च गर्दा पनि कुन कुन उत्पादनमा मुलुक आत्मनिर्भर हुन्छ भन्ने ग्यारेन्टी गरिएको छैन। पूर्वमा बङ्गुर पालनको सम्भावना छ, प्रदेश 2 मा माछा पालनको सम्भावना प्रचुर छ, प्रदेश 7 मा जडीबुटी र अन्य प्रदेशहरूमा फलफुलको सम्भावना धेरै छ। माछा पोखरी र भुरामा मात्रै 2-4 अर्ब खर्च गर्ने भनिएको भए यी कुरामा मुलुक आत्मनिर्भर हुन सक्थ्यो। विशेष क्षेत्रका लागि ठोस कार्यक्रम नभएका कारण बजेट धेरै भए पनि कृषक उत्साहित हुने ठाउँ कम छ। ऊर्जा विकासका लागि विभिन्न परियोजनाको विषयहरू घोषणापत्र र बजेटमा समान रूपमा परेका छन्। कर्णाली चिसापानी, बुढी गण्डकी, पश्चिम सेती, नलसिंगाड, उत्तर गंगा, नौमुरे लगायत आयोजनाहरू निर्माणबारे बजेटमा उल्लेख छ। आगामी 3 वर्षमा काठमाडौँ उपत्यकामा विद्युतीय सवारी साधन मात्रै उपयोग गर्ने कार्ययोजना लागू गरिने उल्लेख घोषणापत्रमा थियो। जनतासम्म पुग्ने कार्यक्रम घोषणापत्रमा बढी थिए, बजेटमा भने जनतासम्म पुग्ने कार्यक्रम कम छन्। घोषणापत्रले सबै नेपालीको घरमा बिजुलीको कल्पना गरेको थियो। बजेटमा त्यो अवधिलाई 3 वर्ष बनाइएको छ। शिक्षामा पनि धेरै महत्त्वपूर्ण विषय घोषणापत्रमा उल्लेख थियो। घोषणापत्रमा लेखिएको थियो, आफ्नै अनुभवहरूको समीक्षा गर्दै र संसारभरिका नमुना शिक्षा प्रणालीहरूको अध्ययन गर्दै राष्ट्रिय अर्थतन्त्र निर्माण र राज्य सञ्चालन गर्न आवश्यक पर्ने दक्ष जनशक्ति निर्माणका लागि आगामी 2 वर्षभित्र परिमार्जित शिक्षा नीति लागू गरिनेछ। गैर प्राविधिक विषयमा 30% र व्यावसायिक तथा प्राविधिक विषयमा 70% जनशक्ति विकसित गर्ने गरी शिक्षा नीति परिवर्तन गरिनेछ। तदनुरूप साधन स्रोतले युक्त पर्याप्त भौतिक संरचनाहरू निर्माण गरिनेछ। प्राविधिक शिक्षामा बजेटले जोड दिएको छ। सबै स्थानीय तहमा प्राविधिक शिक्षालय पुर्याउन 84 करोड 5 लाख छुट्याइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पुनर्संरचना, प्राविधिक शिक्षकको तालिम कार्यक्रम विस्तार तथा प्राविधिक क्याम्पसमा स्नातक तह अध्ययन गरिरहेका विद्यार्थीहरूलाई इन्टर्नको रूपमा परिचालन गर्न रकम छुट्याइने उल्लेख छ। तर घोषणापत्रमा झैं प्रतिशतका आधारमा शिक्षाको कुरा उल्लेख छैन। 84 करोड रुपैयाँको दरले खर्च गरेर 70%ले प्राविधिक शिक्षा पाउँछन् भन्ने कल्पना गर्न सकिँदैन। हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग र भित्री तराईका राजमार्ग किनारमा 10 र 20 वटाको दरले 40 वटा आधुनिक सहर थप्ने सपना वाम गठबन्धनले चुनाव ताका बाँडेको थियो। बजेटमा मेगा सिटी, हरित सहर, स्मार्ट सिटीको कुरा त छ, तर 40 वटा आधुनिक सहरको कुरा तोकेर गरिएको छैन। गरिबहरूका लागि घर बनाउन 50,000 अनुदान दिने कुरा उल्लेख छ। चुनावका बेला वाम गठबन्धनले 5 वर्षमा गरिब जति सबैलाई सित्तैमा घर नै बनाइदिने सपना बाँडिएको थियो। घोषणापत्रमा भएका र बजेटमा समावेश नभएका विषयहरू जतिसुकै भए पनि अहिले सरकारले लिएको लक्ष्य मात्रै पूरा गर्ने हो भने सरकार आफ्नो उद्देश्यमा सफल हुन्छ। बजेटका रूपमा पुरानै घोषणापत्र कपी पेस्ट गरिदिने तर काम नगर्ने हो भने त्यसको पनि अर्थ हुँदैन। यसकारण अर्थपूर्ण कामका लागि सरकारले घोषणा गरेका कार्यक्रमको चुस्त ढंगले कार्यान्वयन गर्नै पर्छ। आर्थिक वर्ष सकिन लाग्दा देशभर विकास निर्माणको लहर आए जस्तो लाग्छ। खासमा यो विकास निर्माणको लहर होइन, बजेट सिद्ध्याउने कहर हो। यस्तो दृश्य आगामी वर्षहरूमा देखिनु हुँदैन र देखिनु पनि नपरोस्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।